Hello everyone, it's me Himal from Dhorpatan. अहिले यो ढोरपाटनको यो क्लाउडहरू चाहिँ बब्बाल दामी आएको छ, देख्न सक्नुहुन्छ। खोला पनि यो उत्तर गङ्गा नदी भन्छ यसलाई चाहिँ। यो बबाल छ, सानो भेरी जान्छ यो चाहिँ। अनि यो स्यालपाखी भयो, यो हाम्रो स्यालपाखी। अनि म चाहिँ पुलमा छु बिच सेन्टरमा। अनि देख्न सक्नुहुन्छ यतातिर खोला दामी बगिरहेछ। यो चाहिँ हाम्रो नबी गाउँ। मसँग मेरो साथमा चाहिँ मेरो ज्वाइँ हुनुहुन्छ, ज्वाइँ साहब। के नाम अरे तपाईँको भनिदिनु त?
मेरो मुस्कान किच्चे।
किच्चे भनेर चिन्छन् उहाँलाई चाहिँ। कि मुस्कान पनि दामी छ कि किचिक्क गरिदिनुहुन्छ, त्यही भएर किच्चे भन्छन् है उहाँलाई चाहिँ। सो त्यही नै हो, सो स्विट नेम उहाँको चाहिँ। हामी चाहिँ दुईजना भएर यसो हावा खानालाई पुलतिर आएको अनि बबाल दामी देखिएको छ। चौरमा घोडाहरू यस्तो चरेको देख्न सक्नुहुन्छ है। यहाँ ढोरपाटनको भाइब्स भनेको बब्बाल दामी छ। भिजिट गर्नु होला सबैजना अनि भेटघाट गर्नुपर्छ ढोरपाटनतिर होइन। अब दसैँ तिहारको बिचमा टक्क पाटन हेर्नेदेखि लिएर सबै कुराहरू खुल्लम खुल्ला छ। अब चाहिँ मजाले यो चाहिँ माथि सुर्तीबाङको ब्लक हो, यो पनि दामी देखिएको छ है, बबाल नै हुन्छ यहाँबाट पनि। उता चाहिँ अब यो भुजी अनि त्यसपछि दिजा मसानी सेल्टरको रुट भयो। क्लाउडहरू एकदम दामी तरिकाले बबाल आएको छ। सबैजना भिजिट गर्नु होला, भेटघाट गर्नुपर्छ ढोरपाटनतिर है। चाहिँ देउरालीको क्लाउड। अनि मसँग छोरा आएको छ, हेर्दा हेर्दा आशिष से हाई हाई गरिदियो। अनि म चाहिँ यहाँ देउरालीमा छु। यसो देख्न सक्नुहुन्छ देउरालीको सुन्दर यो गेट। अब यहाँबाट प्रवेशद्वार, देउराली कटेपछि अब ढोरपाटन देखिन्छ यहीँबाट। अनि अहिलेको मौसम भनेको यस्तो छ, पुरै क्लाउडले ढाकेको छ अनि अँध्यारो अँध्यारो थियो। अनि जसो तसो जे होस् हामी आइयो। सो है, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। Thank you. So यहाँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ ढोरपाटन हो। अब ठ्याक्क ढोरपाटन आइयो अनि यो चाहिँ गेट भयो। अनि यहाँबाट देखिन्छ मजाले पाटन देख्न सकिन्छ। यो चाहिँ ढोरपाटनको यो एउटा यहाँ नाम, ढोरपाटनको नाम कोरेर टाँसिरहेको छ, यो एकदम राम्रो कुरो है। यही नै हो, त्यहाँ इन्ट्री गरेर हामी चाहिँ छिर्छौँ।
अब यसो गर्ने माइज भन्छ दसैँ मान्ने म पनि चढ्ने माइज भन्छ गाडी बोलाउँछु र एउटै गाडीमा चढ्ने। त्यसै टिका सिका लाउने सुन्यौ। त्यसै दिन चाहिँ टिका।
तिम्रो उमेरै भएन मसित जाने भन्नु त।
मेरो मोबाइल त
हेर त अहिले तिमीलाई मलाई गाली गरेको।
बजै त यहीँ बस्छन् कि बाजे यतै छन्? होइन बजे?
अहिले त पाइछौ के अरे तिमीले त त्यही भएर भएछ के जस्तो। आज त्यही भएर भनेको के जस्तो रुमाल सुमाल बाँध्न तिमी कपाल आलुतिर पो ऐनक नफालेको आलु छैन।
भनेको छैन कोहीलाई, दिउ पनि भनेको छैन।
कुराम त फेरि फतान त फतान्छ। कुराम त फतान।
फटानी त फटानी के?
जिब्रो निकाल त।
जिब्रो काट्दैन।
जिब्रो काट्दिउँ कि यति धेरै बोल्छौ? काट्दिउँ कि यसरी?
काट्दे काट्दे।
धेरै बोल्ने भयो खै खुट्टा त छैन। हेर त। खुट्टाको के?
भोकै छैन।
त्यो नङ काट्नु के हुन्छ?
भोकै हुन्न।
के यस्तो छ?
के हो यस्तो? हरि बिजु। जाऊ धोएर आऊ।
धजान हाले खै के के हालेकै छौ? धजानी हो।
जाऊ जाऊ पकाएर आऊ छिटो।
यो धजानी उइमा छ के हो त यो?
बजीले आजकल कबाडी जस्तो के के पोका पटेउराहरू त मगाएर जाऊ के धोएर आऊ। ढोरपाटनको चाहिँ अहिले चाहिँ मौसम एकदम बबाल खुलिरहेछ होइन। अब सिजनहरू चाहिँ मौसम टक्क दामी खुल्ने मौसम भइसक्यो। सर सलाम अलैकुम भाइजान।
वालेकुम सलाम।
Welcome सलाम को त?
के रे के रे?
Welcome सलाम।
Welcome होइन कि प्रचण्ड कम?
Welcome welcome. अरबी भाषामा।
हाम्रो चाहिँ सरसफाइ कार्यक्रम चलिरहेछ, बजेको नङ काट्ने। अनि मैले पनि नुहाइधुवाइ गरेर चटक्क परेर बसेको छु।
अनि भाइ आएको छ, भाइसँग टक्क छेन्चुङ गुम्बातिर घुमघाम गर्न जाने भन्ने कुरो भएको छ। ए झिल्के भएर आएको केटो,
हिरो हो हिरो।
हिरै छ मान्छे त है, सकिन्न। अनि मौसम पनि बाल कडा नै छ। पहिला चाहिँ भुजीसम्म गइन्छ, अनि यसो घुमघाम गरेर भुजीबाट थोरै काम छ, त्यहाँबाट फर्किन्छौँ। अनि सर पनि भेट्नुपर्छ, सर त पुरै तारामै हुनुहुन्छ कि होइन? कति वर्ष भयो सर यो ज्याकेट नधोएको?
यो ज्याकेट नधोएको अस्ति अब गोठतिर बसेको, आज चाहिँ हतारमा लाग्यो।
ओहो, यसको कलर त चेन्ज, तपाईँले त डिजाइनवाला बनाउनु भएछ त कलर चेन्ज गरेर होइन ज्याकेटको क्या। सो बारीहरू पनि अब खाली खाली हुन लागिसक्यो, किन भन्दा अब यहाँको आलु खनेर अब अन्तिम अन्तिम चरणमा छ। सो यो महिनाको अन्तिम चरणमा चाहिँ मान्छेहरू सबै बोवाङ झर्छ। अनि खोलाहरू पनि सुन्दर देखिएको छ, क्लाउडहरू देख्न सक्नुहुन्छ, म बाल आएको छ। अहिले चाहिँ थोरै यहाँ सरसफाइ कार्यक्रमहरू चल्दैछ। सो त्यही नै हो, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। हामी चाहिँ अब कहाँ जान्छौँ के गर्छौँ होइन, आज दिनभरिको हाम्रो व्यवसाय चाहिँ देखाउँछौँ है त। स्वागत छ मेरो युट्युब च्यानलमा बाजेलाई। आराम हुनुहुन्छ?
ठिक छ।
बुढाबुढी चट्ट बाइकमा आउनुभएको छ। जे होस्, कस्तो छ बाटो?
बाटो त एकदमै अप्ठ्यारो छ, अप्ठ्यारो छ, गाह्रो छ, एकदम कठिन लाग्यो।
अप्ठ्यारो छ, गाह्रो छ है आउनलाई चाहिँ। त्यही पनि बुढाबुढी यो उमेरमा पनि टक्क बुढाबुढी बाइकमा चाहिँ सट्टै आउनुभएको छ होइन।
लगभग भन्नु पर्यो, अलि पहिल्यैदेखि चलाएको कारणले अलि पर्फेक्ट भइएछ नि त।
बसाइ चाहिँ कति दिनको हुन्छ यहाँ ढोरपाटन?
बसाइ लगभग एक हप्ता जति हुन्छ।
आलु
खोला
यहाँ त सक्नुभयो तल,
तलको त भ्याइयो अस्ति नै खाने।
फेरि आएर फेरि जानुभएको?
हो,
ए ल त नि ल, यसो भेटघाट गर्दै गरौँ न, अब यतै आउनु भएको रहेछ।
हस् हस्, धन्यवाद।
के भाइ? ओके, ढोरपाटनको अर्ग्यानिक आलु चाहिँ यहाँ देख्न सक्नुहुन्छ। टक्क यो बिग्रिन्छ कुहिन्छ भनेर सुकाएको होइन। आलु चाहिँ बहुत धेरै नै फल्छ, तर यो चाहिँ अलिक थोरै नै हो। चाहियो भने सम्पर्क गर्न सक्नुहुन्छ है। यो चाहिँ के हो? जाँतो भन्छ यसलाई, यो पनि खतरै चिज हो। रात धेरै तन्नेरी बस्नु जाने, अनि अहिले थाकेर माया बाको यहाँ फ्या फ्या परेछ होइन। तँलाई गदा कार्तिक लागेको पनि थाहा भइसक्यो तँलाई। हाँ भुत जस्तो देखिन्छौ त, धो खुट्टा त्यहाँ। ल छिटो आऊ त, त्यो पानी मात्रै हालेर धोएँ भन्छ नि त। हाँ ल आऊ त छिटो, म उता पारी जाने नङ काट्नलाई। हेलो साउनी, हेलो, यता हेर्नुहोस् त, यहाँ हेर्नु न, यहाँ हाई गरिदिनु।
हाई।
ल आऊ बजे। च्याट्टको भर्खरको तन्नेरी तरुनी केटी जत्रो देखि जस्तो देखिनु भएको त यो रुमाल बाँधेर त बजे त। अर्को रुमाल पनि अब बाटोमा बस्यो भने तन्नेरी आज फस्ने भयो बजे। हाँ
अर्को नि छ त्यही रुमाल।
सिताइ त्यहीँभित्र छ होला। तिमीलाई सम्झेर
यहाँ छन् कि
त्यहीँ के त्यहीँ होइन, त्यहीँ उतै उज्यालो छ। ओहो बजेको रुमाल अनि बजेले बाँधेको रुमाल त कडा आयो त। यता हेर्दै त एकचोटि। ए अब मुख यस्तो गराइदेऊ न अघि जस्तै गराउँथ्यौ त।
अन्त बाई बाई कसो
अलराइट गाइज, म चाहिँ अहिले ठ्याक्क यो पुरानो एयरपोर्ट ग्राउन्डमा छु। यहाँ चाहिँ यो चाहिँ पुरै घेराबार लगाएको छ अनि यो एयरपोर्ट एरिया हो, एयरपोर्टकै ग्राउन्ड हो। यहाँ चाहिँ हेलिकप्टर हेलिप्याड छ। सो त्यहाँ देख्न सक्नुहुन्छ भलिबल ग्राउन्ड, अनि त्यहाँ चाहिँ भलिबल खेलिरहेछन्। सो हामी पनि गइरहेछौँ, के कस्तो हुन्छ। एउटा सानोतिनो रामै जस्तो गराइदिने हो के भाइ, छेलो हानेर माल तिमीले चाहिँ गर्ने होला, अरूले किन हान्नु पर्यो। ल केटाहरू चाहिँ भलिबल खेल्दैछ, बुङ्गी होइ होइ। यस्तो रमाइलो हुन्छ हाम्रो गाउँतिर चाहिँ होइन। थक्यो दाबीले त बेहोरा सकिएको छ क्या, फेरि उपारी नै जान्छ यार। ओइ गौतम, बेहोरा सकिएको, ओइ केटा तँलाई त बेहोरा सकिएको भन्नु त्यसले त।
फुटबल हेर्न गए त भन्ने भन्ने यार। त्यसपछि आरामसँग
खप्परे देखिएछस्, खप्परे।
हजुर यता देखाउनु न दाइ।
ल त को होस् रे, त को होस् रे, परिचय दिनु तेरो।
नमस्कार, मेरो नाम डिजन, म चाहिँ ढोरपाटन नगरपालिकाको वडा नम्बर 7 को जर्सी धुने मान्छे।
जर्सी धुने मान्छे होइन, क्विक स्पाइकर हो त।
ढोरपाटन नगरपालिकाको सार।
क्विक स्पाइकर होइन
त्यसपछि आर्मीसँग भिडन्त छ एकदम मारामार।
हो, मलाई पनि खेलाउँछस् नभए म मेला हेर्छु है, नभए
एकदम हेर्नु चस्मा कस्तो देखेछु दाइ, अलि राम्रोसँग फोटो खिच्नु न यार, नानु न यार।
बबालदेखि खप्परैदेखि रहेछ यार, खप्परैदेखि रहेछ। ओमा को हो यस्तो, को हो यो?
बल पनि छुइनँ छ्या।
को हो यार, भित्रै हानिदिनु म त। ए केटा मेसै पाइन, सुन्नै पाइनस् त ब्लग। ए ल ठिक छ, खतरै हानिदिनु भएको, त्यही भएर सोधेको।
बच्चे नाम सक्न बसमा 4 नम्बर फाल्तु यार।
ल अब कति भयो? 5-6 नम्बर फाल न।
13बाट। ल गर्नु गर्नु।
भाँचेर त लिनुहोस्।
अन्त यार यसपछि आर्मीसँग भिडियो गराउनु होला के?
त्यो चस्मामा त बल्ल त तेरो फेस अनुसार त्यो चस्मा दामी देखिँदो रहेछ।
उसको सुरज भ्लगको भिडियो हेर्नु हाल्यो रिसिभ।
Receive receive. के रे के रे? अब भिडियो नगरेको बेला बोल्छ नि यार केटा।
10 नम्बर हालेको।
ओ my God, कस्तो रे पारा, फेरि गर्दैन। ओ my God,
होइन नि है।
फल गर फल। फालिदिन्छ त उसले राम्रै। चेन्ज त हानिहाल्छ नि मदनले।